नेकपा एमाले गल्छी वडा नम्बर 6 को प्रथम अधिवेशन कुसुम डाँडामा सम्पन्न भएको छ। नेकपा एमाले बागमती प्रदेशका कमिटी सदस्य तथा जिल्ला समन्वय समिति प्रमुख जगन्नाथ नेपालको प्रमुख अध्यक्षतामा सम्पन्न अधिवेशनमा नेकपा एमालेलाई जनताको मतले सधैँ अघि बढाउने नेपालले बताउनुभयो।
आज हामी यो देश निर्माणको अभियानमा छौँ। हाम्रो पार्टी एमाले देश विकासको मुख्य पार्टीको रूपमा स्थापित भएको छ। हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली नेपालका सबै राजनेताहरूमध्येको सबभन्दा भिजन भएको, सबभन्दा विचार भएको, विकासको आँखा देख्ने, विकासको चाहिँ मूर्त रूप दिने नेताको रूपमा स्थापित हुनुभएको छ। हामी उहाँको नेतृत्वमा तमाम गाउँमा सङ्गठित भइरहेका छौँ। त्यही अभियान अन्तर्गत आज गल्छीको वडा नम्बर 6 मा हामी सबै जुटेर पार्टीको काममा लाग्ने र सबै जनताको नेतृत्व गर्ने, सबै जनताका समस्याहरू सुन्ने एउटा सक्षम नेतृत्व बनाउन लागेका छौँ।
अधिवेशनले नवराज रिमालको अध्यक्षतामा 31 सदस्यीय कार्यसमिति निर्वाचित गरेको छ। कार्यसमितिको उपसभापतिमा काजीमान तामाङ, सचिवमा सुदीप खतिवडा, उपसचिवमा राजु तामाङ र देवकी अधिकारी सर्वसम्मत रूपमा निर्वाचित हुनुभएको छ। अधिवेशनमा अनिमा सङ्घ वडा कमिटिको अध्यक्षमा सरस्वती भण्डारी, राष्ट्रिय युवा सङ्घको अध्यक्षमा सागर अधिकारी र उत्पीडित जातीय मुक्ति समाजको अध्यक्षमा कृष्णबहादुर मिजार निर्वाचित गरेको छ। कार्यक्रममा एमाले बागमती प्रदेश कमिटिका सदस्य नरेश खतिवडा, उमा नेपाल, गाउँपालिका उपाध्यक्ष राधा तिमल्सिना लगायतले शुभकामना व्यक्त गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी एमाले धुनीबेसी नगरपालिकाको अध्यक्षमा रामराजा पाण्डे निर्वाचित हुनुभएको छ। आज भएको नेकपा एमाले धुनीबेसी नगरपालिकाको प्रथम पालिका अधिवेशनले पाण्डे अध्यक्षमा निर्वाचित हुनुभएको हो। अधिवेशनले उपाध्यक्षमा आनन्द गौतम, सचिवमा मनोज लामालाई निर्वाचित गरेको छ। त्यस्तै उपसचिवमा दिनेश बास्कोटा र अम्बिका छेत्री सहित 75 जना सदस्य निर्वाचित हुनुभएको छ। बेनीघाट डोराङ गाउँपालिका भित्रका विभिन्न कृषि समूहलाई अनुदान रकममा आलुको बिउ वितरण गरिएको छ। नेपाल सरकार कृषि तथा पशुपक्षी विकास मन्त्रालय खाद्य तथा पोषण सुरक्षा सुधार आयोजना क्लस्टर इकाइ गोर्खाले विभिन्न कृषि समूहलाई आलुको बिउ वितरण गरेको हो। बेनीघाट डोराङ गाउँपालिका वडा नम्बर 1 देखि 10 को विभिन्न कृषि समूहलाई 85% अनुदान रकममा 10,000 केजी आलुको बिउ विभिन्न कृषि समूहलाई वितरण गरिएको छ।